गाह्रो छ सर कलाकार भएर जिउन। बाधाहरू यसो छ तपाईँको सब तर्फबाट बाधा कलाकारलाई आउँछ। मानसिक बाधा पनि रहन्छ, आर्थिक बाधा पनि रहन्छ, तपाईँको पारिवारिक बाधा पनि रहन्छ, शारीरिक बाधा पनि रहन्छ।
पारिवारिक बाधा पनि।
मतलब हर किसिमले मतलब समयले कलाकारको परीक्षा लिइरहन्छ। अब त्यहीमा अगर टुटिगयो भने त्यो कलाकारी उसको छुटिहाल्छ।
कहीँ कतै भन्ने गरिन्छ जस्तो कि एउटा कलाकारलाई चाहिँ पटक पटक, अहिले तपाईँले भने जस्तो चाहिँ एउटा कलाकारलाई पटक पटक परीक्षा लिइरहेको हुन्छन् र त्यो परीक्षामा पास हुँदै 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 अनि बल्ल एउटा चाहिँ होइन एउटा मेच्योर कलाकारमा आउँछ।
निखार्दै निखार्दै नि पास हुँदै सङ्घर्ष गर्दै गयो, निखार्दै गयो, लड्दै गयो भने त्यो अन्तमा मतलब कलाले या मतलब यो एउटा सरस्वतीले उसको साथ लास्टमा दिन्छन्।
कति सालदेखि यहाँले कला यात्रा सुरु गर्नुभयो?
मेरो कला यात्रा धेरै भएन सर। म त सर्भिस लाइनमा, जिन्दगी सर्भिस लाइनमा गयो। मेरो बचपनदेखि कला थियो। जस्तो एक दुखारी, एउटा सङ्घर्षमय दुखारी कलाकारको जो समाजमा कुनै सहयोग छैन, असहाय भन्छन्, एक असहाय कलाकार जो समाजबाट पनि पीडित छ, आर्थिक समस्याबाट पनि पीडित छ, त्यस्तो किसिमको जिन्दगी बित्यो के। जुन समयमा मलाई कला मिल्नु, मलाई मेरो अभ्यास हुनुपर्ने, जस बेला मेरो सोख थियो, मेरो सोख अनुसार मलाई त्यो बेलामा सहयोग मिलेन।
जति बेला एउटा कलाकार बन्ने हुटहुटी थियो होइन,
न बाजा मिल्यो, न सङ्गीत मिल्यो, न सङ्गत मिल्यो, न आर्थिक मतलब हाल हुन पायो कि म आफ्नो अर्थ, किन अब जड त अर्थ नै हो, हर कुरोको जड त अर्थ हो। अहिलेको परिवेशमा कलियुगमा तपाईँको अर्थ नै सब कलामाथि पनि अर्थ छ, कलालाई पनि अर्थले जितिसकेछ। अहिलेको समयमा कलाले पनि अर्थले जितिसकेछ। त्यो सहारा नलिकन, अर्थको सहारा नलिकन कलाकार अगाडि बढ्दै बढ्दैन। टेलिकमैमा 25 वर्ष जागिरी गरियो, त्यसपछि रिटायर भयो।
अनि रिटायर हुनुभयो, त्यो बिचमा पनि कला सङ्गीत त चलिराख्यो,
आर्ट, त्यसमा आर्ट मेरो बढी, मतलब बाँसुरी कला मेरो सुरुदेखि, बाँसुरी मेरो सुरुदेखि हो, बचपनदेखि मेरो बाँसुरीको रहर मेरो हो। त्यो कहिले खतम भएन, त्यो हमेसा चलिरह्यो। किन बाँसुरी त 2-4 रुपियाँ 10 रुपियाँको मिलिजान्थ्यो, त्यो बजाइरहन्थ्यो।
बाँसुरी पनि बजाउनुहुन्छ?
त हार्मोनियम त 20,000 25,000 त्यसो कहाँबाट हार्मोनियमको मिलेन सङ्गत, न सङ्गत मिल्यो, न तपाईँको हार्मोनियम किन्न सकेँ, न तबला किन्न सकेँ, न ढोलक किन्न सकेँ, केही सकेँ। यो त जब 70 वर्ष उमेर पार गरेको सकेपछि 70 वर्षको आएमा 69 70मा आएर बल्ल मलाई यो सामान उपलब्ध भयो। यो जब जागिरी छोडेँ मैले, रिटायर भएँ, त्यसपछि यो सङ्ग्रहालय जब खोलेँ मैले, यो सङ्ग्रहालय कला सङ्ग्रहालय भने तब कोहीले हार्मोनियम आएर दान गरिदियो, कोहीले ढोलक दान गर्यो आएर मलाई दियो, राख्नुहोस् यहाँ भनेर। अब त्योबाट फेरि मैले आफ्नो जुन मनमा लागेको जुन मेरो
अहिले यहाँसँग आज जोड्न खोजेको विषय चाहिँ तपाईँ लामो समय चाहिँ कला यात्रामा हुनुहुन्छ, तपाईँसँग कति कला छन् भन्ने कुराको यकिनै छैन।
हजुर हजुर छैन सर, म गनेकै छैन।
तपाईँ मूर्ति पनि बनाउन सक्नुहुन्छ, तपाईँ वाद्यवादक पनि हो, तपाईँ गायक पनि हो, तपाईँ सङ्गीतकार पनि हो, होइन, तपाईँ चित्रकार पनि हो, तपाईँ हरेक कुराको चाहिँ कलाकार।
मूर्ति पनि सक्छु, बिल्कुल, हजुर, हजुर, नाटककार, हजुर, नाटककार, हस्तकला, हजुर
अनि मात्रै त्यो भनिन्छ नि, त्यो सबै कुराले पूर्ण भएपछि मात्रै त्यसलाई कलाकार भनिन्छ अरे कि। त्यो कलाकारिता गर्दै गर्दाखेरि होइन, कलाकार बन्दै गर्दाखेरि चाहिँ अब जिन्दगीमा उतार चढावहरू त कति आउँछन् कति आउँछन् होइन, धेरै आयो होला होइन।
हजुर, आयो आयो आयो, बहुत आयो, हेला पनि भयो, बहुत हेला पनि भयो,
त्यो बिचमा चाहिँ यहाँले सरकारी जागिरी पनि खानुभयो, नेपाल टेलिकममा काम गर्नुभयो होइन।
सागरी जागिरी गरेँ। त्यसपछि तपाईँको एउटा सङ्गीतालय पनि चलेको थियो, सङ्गीत सरस्वती सङ्गीतालय। केही दिन हाम्रो सुरेश रमेश गुरु हुनुहुन्थ्यो उहाँ पण्डितजी, त्यो उनले चलाउनुहुन्थ्यो, तर त्यो उहाँ पनि बित्नुभयो। मैले सङ्गीत कला वहीँबाट अलिकता सिकेको। हार्मोनियमहरू उहाँले, मैले गुरु रमेशले मलाई हार्मोनियम र तपाईँको बाँसुरी, म बाँसुरी बजाउँथेँ, बाँसुरीले गर्दा उहाँ सङ्गीतालयमा जान्थेँ। रमेशजी मेरो बाँसुरी बहुत मन पराउनुहुन्थ्यो र वहीँसँगै सङ्गत गर्थेँ, उनको हार्मोनियमको कला हेर्थेँ, हेरिरहन्थेँ, बजाउँथेँ, कहिले कहिले मौकालाई हात पनि चलाइदिन्थेँ, सिक्थेँ। तर त्यो धेरै समय भएन, त्यो बहुत कम समय, त्यसमा हामीले जागिरी पनि गर्नुपर्ने, त्यो पेट पनि पाल्नुपर्ने स्तरले त्यो सङ्गत भएन, उहाँ पनि बितेर जानुभयो।
और सुरेशजी पनि बित्नुभयो। त्यसपछि यहाँ बाँकी बगियामा सङ्गीतालय आयो। पहिले यो हुलाकमा थियो, तपाईँको हुलाक रोडमा नेपालगञ्जमा, त्यहाँबाट बाँकी बगियामा यहाँ त रामलीला मैदानमा आयो। त्यसपछि केही दिन एक दुई महिना कोही कोहीले चलायो, जो हुर्दङ्ग मचायो, त्यसपछि बन्द गरिदिए। 25-30 वर्षदेखि बन्द थियो सङ्गीतालय। साल 2.5 नै वर्ष हुन लाग्यो मैले उद्घाटन गरेँ, मलाई ऊ चलाएँ और मेयर साहबबाटले उद्घाटन भयो। और मेरो यो सब दान गरेको जो हार्मोनियमहरू थियो त्यो त्यहाँ राखेको थिएँ, अझै त्यहाँ राखेको छ, 3-4वटा हार्मोनियम राखेको छ। अब त्यहीँबाट सङ्गीतालय सुरु गरेँ। अब मसँग जो ज्ञान पहिलाको थियो नि त्यो बिचमा ब्याकअप भयो। अब म तपाईँको मरेर पनि भएको छ। भर्खर मेरो 1 वर्ष भयो, 2 वर्ष भयो अपरेसन भएको, मेरो आन्द्राको अपरेसन भएछ। उहाँले फेरि मलाई बोलाउनु भयो सङ्गीतालय खोलो भनेर, त म सङ्गीतालय खोलिदिएँ। त्यो 25 वर्षदेखि बन्द भएको मलाई त्यस्तो अनुभव हो। चलो गोरी तुमका टहराएलाई हम, आपन नगरिया देखाएलाई हम। चलो गोरी तुमका टहराएलाई हम, आपन नगरिया देखाएलाई हम। चलो गोरी तुमका टहराएलाई हम, आपन नगरिया देखाएलाई हम। तुम राधा हम मोहन, तुम गोरी हम श्याम। तुम राधा हम मोहन, तुम गोरी हम श्याम। चलो गोरी तुमका टहराएलाई हम, आपन नगरिया देखाएलाई हम। यो हो।
त्यसपछि यहाँले जति एल्बमहरू निकाल्नु भयो नि, ती एल्बममा समावेश भएका अरू केही गीतहरू छन्?
हजुर, भजन सुनाउँछु ल।
हुन्छ, सुन।
चली जा रही है, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। पल पल ये आठों पहर धीरे धीरे, पल पल ये आठों पहर धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। पल पल ये आठों पहर धीरे धीरे, पल पल ये आठों पहर धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। बचपन भी जाए जवानी भी जाए, बचपन भी जाए जवानी भी जाए, बचपन भी जाए जवानी भी जाए, बचपन भी जाए असर धीरे धीरे, बुढ़ापे का होगा असर धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। यस्तो यस्तो गीत गाउँ 5, 6, 7 क्लासमा पढ्थेँ। त्यो बेलादेखि बाँसुरीको स्वर लागेको थियो। त्यसपछि बाँसुरी अलिअलि कता कता सिक्न पनि गएँ। मतलब स्कुलमा जब तो म बहराइच इन्टर कलेज बहराइच इन्डियातिर बार्डरमा त्यहाँ पढ्न गएको थिएँ। आइएमा नाम लेखाएको थिएँ। त्यहाँ एउटा हाम्रो केदारनाथ, पण्डित केदारनाथ बहुत धुरन्धर बाँसुरी वादक थिए। त्यो स्कुल नगएर कलेज नगएर वहीँ गएर उनको घर गइजान्थेँ र त्यहाँ अलिअलि सरगमहरू उनले बताउँथे। त्यहाँबाट मेरो हाई स्कुल मतलब यही 15-16 वर्षदेखि अलिअलि बाँसुरी बजाउन आइगएको थियो। पढाइ पनि छुटिगएको थियो। त्यसपछि अब खालि बाँसुरीले त जिन्दगी चल्ने भएन, पढाइ पनि छुटिगयो। घरमा गालीवाली खाने स्थिति, पारिवारिक स्थिति पनि बहुत कमजोर थियो। त्यसकारण यहाँ नोकरी खोज्न थालेँ नेपालमा, नोकरी खोजेँ आफ्नो यहीँ ठाउँमा नागरिकता बनाएँ। त्यसपछि मलेरियामा नोकरी गरेँ। सुरुमा मलेरियामा गरेँ, भिजिटर भएर फिल्ड वर्कर त्यो गरेँ। त्यसपछि तपाईँको नापतौलमा गरेँ मुखियामा, त्यसपछि जनस्वास्थ्यमा गरेँ, त्यसपछि तपाईँको कोलेनिकामा गरेँ। कोलेनिका बादमा फेरि आएर तपाईँको नेपाल टेलिकममा लास्टमा जब उमेर सब गइगयो, 35 साल उमेर भइगयो तब तक। अब बिचमा यो बाँसुरी चाहिँ कहिले कहिले बजाइरहन्थेँ। आर्ट पनि थियो बचपनमा अलिअलि, त्यो आर्ट पनि बनाइरहन्थेँ।
जस्तो तपाईँलाई चाहिँ नयाँ पुस्ताका कलाकारहरू पुराना पुस्ताका कलाकारहरूलाई कतिको गुनासो आउँछ?
हजुर हजुर।
पुराना कलाकारहरूसँग कुरा गर्दा अलि सम्मान कम गर्नुहुन्छ, हाम्रा गीत सङ्गीतलाई त्यति रुचाउनुहुन्न भन्ने गरिन्छ, यहाँलाई चाहिँ के लाग्छ?
नै अब यो यहाँ त हाम्रो नेपालगञ्जमा सङ्गीतमा त्यति त्यो रुचि देखेन, किन मैले अब त्यस्तो सङ्गीतालय खोलेछु आज 2 वर्षदेखि, त्यस्तो कोही एक्का दुक्का कोही आयो त आयो, नै त मतलब त्यो इन्ट्रेस्ट छैन प्रत्यक्ष। अब यही तपाईँको टेक्निकल जमाना छ तपाईँको, अब त्यो ट्र्याक बनाए, गाउन अलिअलि आयो त्यो ट्र्याकमा गाइलिए, प्रोग्राम गरिदिए, बस त्यो वाला हिसाब छ। हार्मोनियम छैन, हार्मोनियम बजाउन केही मतलब छैन, हार्मोनियमसित मतलब छैन, या हार्मोनियम सिक्ने मतलब ढोलक कोही बज्दैन, सबै ट्र्याक बनाएछन्, त्यही हिसाब अहिले भइरहेछ। छैन, त्यो इन्ट्रेस्ट छैन। मैले यहाँ दुई
नयाँ नयाँ कलाकारहरूले हजुरहरूलाई गर्नुपर्ने सम्मान, हजुरहरूको गीत सङ्गीतप्रति चाहिँ रुचि,
अब मेरो आफ्नो सेवा दिने जुन भाव छ कि मसँग जे अलिकता कला छ जानेछु, म अलिकता अलिअलि जुन जानेछु, मसँग बेसिक छ, त्यो बेसिक कलालाई म बाँटिरहेको छु कि लैजाऊ। अगर मसँग छ, कुनै अर्थको पनि ऊ छैन कि म ल मलाई फिसै देऊ, फिस छैन, सिक्नु छ भने आओ सिको, छ भने देऊ, न छैन भने गुरु सम्झेर दिने इच्छा लाग्छ भने नदिने मन छ भने त नदेऊ, तर सिको त कमसेकम।
नयाँ पुस्ताका कलाकारलाई यहाँको सल्लाह के हुन्छ, सुझाव के दिनुहुन्छ यहाँले नयाँ पुस्ताका कलाकारहरूलाई चाहिँ, जो गीत सङ्गीतमा आउँदै हुनुहुन्छ, जसले आर्टमा चित्रकलामा आउँदै हुनुहुन्छ, जो वाद्यवादनमा आउँदै हुनुहुन्छ, यहाँसँग त सबै कला छ।
म अब यही म यो छु कि नयाँ पुस्तानी सबै कलाकारलाई मैले के भन्न चाहन्छु कि सङ्घर्ष नै राख्नुपर्छ, सङ्घर्ष एकदम जरुरी छ, सङ्घर्ष नै कला हो। तपाईँ सङ्घर्ष गर्नु भएन भने लक्ष्यमा कहिले पुग्न सक्नुहुन्न या अन्तिम पुग्नुहुन्न कि मेहनत र सङ्घर्ष या र तपाईँको एउटा व्यवहार पनि हुनु पर्यो र तपाईँको सहने क्षमता, त्यो सहनशीलता, व्यवहार के के भन्छन् त्यो हुन्छ, एउटा एकाग्रता भन्छन् नि, त्यो पनि हुनु पर्यो, व्यवहार पनि हुनु पर्यो, सबैलाई समान सम्झनु पर्यो, आफूले ठुलोलाई सम्मान दिनु पर्यो, आदर गर्नु पर्यो, आदर भाव पनि हुनुपर्छ कलाकारमा, सहने क्षमता र आदर भाव हुनुपर्छ, दिनुपर्छ। अरू सङ्घर्ष यो बहुत जरुरी छ कलाकारलाई। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
अहिले तपाईँसँग भएको बाँसुरीका स्केलहरू भन्न मिल्छ? कुन स्केलको बाँसुरी बजाउँदै हुनुहुन्छ अहिले?
यो मेरो सायद डी को हो, यो डी छ यहाँ।
ए, यो बाँसुरी चाहिँ कति वर्षको उमेरदेखि चाहिँ यहाँले बजाउन सुरु गर्नुभएको
बाँसुरी त बचपनदेखि 8-9 वर्षमा अलिअलि अलिअलि म जस्तै टुप्पु गर्थेँ।
हो?
यो तपाईँको 15-16 वर्षको थिएँ जब एसएलसी पढ्ने बेला त अलिअलि बजाउँथेँ बाँसुरी।
अहिले कुनै सुनौ, यहाँलाई मनपर्ने कुनै गीत या भजन, यहाँ अवधिमै यहाँले लेखेका कुनै गीतको मेलोडी केही सुनौ न बाँसुरीमा।
गीत बजाऊँ सर, अरू के छ हेरौँ त।